घटना करिब बिहान 3 बजेको हो। दर्शकबिन, यही ठाउँ हो जुन तपाईलाई देखाइरहेका छौँ। दर्शकबिन, म यतिखेर बुटोल उपमहानगरपालिका 12 तामनगरमा छु। तीनजना चाहिँ घटनास्थलमै मृत्यु भएको
ट्रकको बोकेको परालको गाडी रोकिरहेको थियो होइन। पछि प्रहरी आइसकेपछि किन यस्तो जाम भयो गाडी भनेर हेर्दाखेरि त्यहाँ प्रहरी आउनु थियो। पछि गएर हेरियो, हेर्दाखेरि चाहिँ दुई तिनजनाको त्यहीँ डेथ भएको थियो।
प्युठानको घटना सेलाउन नपाउँदै यस्ता किसिमका दुखद घटनाहरू घटिरहेका छन्।
र बुढीले चाहिँ नि ओहो एक्सिडेन्ट भएको रहेछ भन्यो, लगभग 5:45 6 यस्तै कति भएको थियो त्यो समयमा हो र भनेर अनि म पनि उठेर अनि गएँ।
रातिको समयमा त्यो यस्तो घटना घट्यो जुन अपत्यारुलो छ। दर्शकबिन,
एउटा जुत्तामा एउटा खुट्टामा उ जुत्ता थियो, जो किचनमा प्रयोग गरिन्छ नि जुत्ता थियो होइन, एउटा खुट्टा मजा थियो। त म त्यहाँ गएँ नि, उहाँले लगाएको त्यो जुत्ता र त्यहाँबाट झरेको जुत्ता मिल्न गयो। एउटा जुत्ता उहाँ झरेको थियो, उहाँ खाली आउनु थियो यहाँ। जस्तै यसरी उहाँको यो जुत्तामा चाहिँ यो खुट्टा जुत्ता थियो, यसमा खाली थियो होइन। कहाँ जुत्ता अर्को भनेको जुत्ता त कहाँ खर्छ।
यही ठाउँमा छौँ, यही ठाउँ तपाईँलाई देखाइरहेका छौँ। यही व्यस्त मानिने सडकमा यसरी राखिएको यो साहुरो सडक छ, देख्दाखेरिमा साहुरो छ। र यसमा एउटा ट्रक, परालले भरिएको ट्रक थियो। दर्शकबिन, यो ट्रकको नजिकै यसरी बाटो, व्यस्त सडक, यो एकदमै स्पिड हुने गाडी स्पिड भएको पनि हुनसक्छ।
अङ्कल अङ्कल मलाई गाडीले हान्यो, गाडी भागेर यता पूर्व बुटोलतिर गयो होइन, मेरो ड्याडीलाई फोन गरिदिनुहोस् भनेर भन्यो यहाँ। पछि उसको ड्याडीको नम्बर चाहिँ दियो, अन्का नै। पछि नम्बर हान्दाखेरि ड्याडीले फोन लायो। पछि उसँग फोन रहेछ फेरि, उसको होइन फोन पनि छ, तर उसलाई आफ्नोसँग फोन छ भने पनि उसलाई त्यो चेतना भएन कि उसलाई।
यो सडकमा आएर ठक्कर खाँदाखेरिमा 3 जनाको मृत्यु भएको छ। यो दृश्य, भयानक दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। दर्शकबिन
यो बिहाको गाडी छोडेर आएर यस्तो हाम्रो घर अगाडि यस्तो एक्सिडेन्ट भयो।
नमस्कार, म कृष्ण पौडेल, तपाईँहरू हेर्दै हुनुहुन्छ एबी नेपाल अनलाइन टेलिभिजन।
हजुर, यो कोरियन इन्स्टिच्युटमा जुन यहाँ नजिकै एउटा यो शिक्षालय छ त्यसको सेक्युरिटी गार्डहरू हुनुहुन्छ होइन?
हजुर हजुर,
हजुर। तपाईँले यो घटना कति बेला थाहा पाउनुभयो, कसरी थाहा पाउनुभयो, घटना कति बेला घटेको थियो तपाईँलाई जानकारी आएसम्म
घटना लगभग 3:45तिर घटेको थियो होला। हामीलाई जानकारी चाहिँ 5 बजी आयो बल्ल, 5 बजी थाहा भयो, घटना घटेको पनि थाहा 5 बजी भयो।
कसरी थाहा भयो तपाईँलाई?
त्यहाँ त प्रहरी आएपछि थाहा देखियो, प्रहरी आएपछि देखियो। ट्रकको बोकेको परालको गाडी रोकिरहेको थियो होइन। पछि प्रहरी आइसकेपछि किन यस्तो जाम भयो गाडी भनेर हेर्दाखेरि त्यहाँ प्रहरी आउनु थियो। पछि गएर हेरियो, हेर्दाखेरि चाहिँ दुई तिनजनाको त्यहीँ डेथ भएको थियो। मैले हेर्दाखेरि एकजना चाहिँ अब बेहोस हुनुहुन्थ्यो, एकजना चाहिँ निक्लेर पहिले आइसकेको थियो। पहिले आएको व्यक्ति चाहिँ त्यो त्यति होसमा थिएन। पहिले 3:45तिर एकजना नयाँ गाउँ
प्रहरी आउनुभन्दा अगाडि जुन व्यक्ति चाहिँ अलि सामान्य अवस्थामा थियो त्यो व्यक्ति चाहिँ तपाईँहरूसँग आइसकेको थियो यहाँ,
आउनु अगाडि जो थियो र त्यो अङ्कल हजुर आएर अङ्कल अङ्कल मलाई गाडीले हान्यो, गाडी भागेर यता पूर्व बुटोलतिर गयो होइन, मेरो ड्याडीलाई फोन गरिदिनुहोस् भनेर भन्यो यहाँ। पछि उसको ड्याडीको नम्बर चाहिँ दियो, अन्का नै। पछि नम्बर हान्दाखेरि ड्याडीले फोन लायो। पछि उसँग फोन रहेछ फेरि, उसको होइन फोन पनि छ, तर उसलाई आफ्नोसँग फोन छ भने पनि उसलाई त्यो चेतना भएन कि उसलाई। फोन गरेको छु मैले उसको ड्याडीलाई। पछि उसको पछि ड्याडीलाई फोन गऱ्यो, मैले पहिला ड्याडी फोन गरेँ, उसले पछि आफ्नो दिदीलाई फोन गर्यो फेरि आफै फोन निकालेर है। पछि उसले तपाईँसँग फोन छैन भनेको छामेर ए फोन रहेछ मसँग भनेर यहीँ हो। पछि दिदीलाई फोन गर्यो, दिदीलाई फोन गर्यो, दिदी पछि उसको बुवा आएर उसलाई यहाँ देख्ने बित्तिकै दौड्दै गयो पर बाटोमा, पहिले यहाँ थियो, दौड्दै गएपछि उता उता गयो। त्यसपछि बल्ल हामीले के भने उसले त्यति बेला तत्कालै उसले हामीलाई अङ्कल एक्सिडेन्ट भयो यस्तै भयो भने हामी तत्कालै उद्धार गरिन्थ्यो, त्यहाँ खबर गरिन्थ्यो प्रहरीलाई। त उसले त्यो भन्ने उसले भनेन, समथिङ के जिसी भन्ने थियो। म मोर्गादेखि हिँड्दै आएको,
तपाईँ पनि सँगै हुनुहुन्थ्यो?
हजुर,
उसको चाहिँ सामान्य घाइते।
के थाहा पाउनुभयो तपाईँले?
एकजना व्यक्ति रातको समयमा त्यस्तै 3:45 बजेतिर यहाँ आउनु भएको थियो। सामान्य घाइते हुनुहुन्थ्यो, मुख अलिकति काटेको थियो। हामीले सोच्यौँ उहाँले मादक पदार्थ सेवन गरे जस्तो थियो उहाँको हाउभाउ हेर्दाखेरि होइन।
कति लड्नुभयो जस्तो लाग्यो, लड्नुभयो कि जस्तो लाग्यो कि हेर्दाखेरि।
हामीले सोच्यौँ कतै उहाँ झगडा गरेर आएको पनि हुनसक्छ होइन, अब त्यसो भएर हेल्प माग्न आउनुभयो होला भन्ने सोच्यौँ। अब सामान्य तरिकाले लियौँ होइन। अनि उहाँलाई हामीले सोधपुछ गर्दाखेरि उहाँले के भन्नुभयो भने म मुर्गियाबाट हिँडेर आउँदैछु, मुर्गियामा मलाई एउटा 10 चक्के गाडीले हानेर भाग्यो सर, मलाई मेरो बाबालाई फोन गरिदिनुहोस् भनेर उहाँले बाबाको नम्बर दिनुभयो। अनि हामीले फोन गऱ्यौँ। फोन गरिसकेपछि उहाँले पछि उहाँसँग मोबाइल पनि रहेछ, अब उहाँ होसमा नभएको भएर पछि हामीले सम्झाउँदाखेरि मोबाइल पनि भएको छ भन्ने उहाँलाई चेतना भएर होला होइन। पछि उहाँले मोबाइल निकाल्नुभयो अनि दिदीलाई फोन गर्नुभयो। पछि उसको बाबा र दिदी आएर त्यसको लगभग 20-25 मिनटपछि
तपाईँहरूलाई कसरी थाहा भयो जो तपाईँसँग फोन गरिदिनुहोस्, बुवा मम्मीलाई फोन गरिदिनुहोस् भनेर आउनुभएको थियो, यही घटना उहाँको घटना यहीँ जो घटेको रहेछ भन्ने कसरी थाहा भयो?
उहाँलाई हजुर
कसरी थाहा भयो नि, सुन्नुहोस्, कसरी थाहा भयो नि, उहाँको एउटा जुत्तामा एउटा खुट्टामा उ जुत्ता थियो, हेर्नुहोस्, किचन प्रयोग गरिन्छ नि जुत्ता थियो होइन, एउटा खुट्टा मजा थियो।
त्यो बिहा।
त म त्यहाँ गएँ नि, उहाँले लगाएको त्यो जुत्ता र त्यहाँ एउटा झरेको जुत्ता मिल्न गयो। एउटा जुत्ता उहाँ झरेको थियो, उहाँ खाली आउनु थियो यहाँ। जस्तै यसरी उहाँको यो जुत्तामा चाहिँ यो खुट्टा जुत्ता थियो, यसमा खाली थियो होइन। कहाँ जुत्ता अर्को भनेको जुत्ता त कहाँ खस्छ थाहा छैन भन्यो।
भनेको उहाँले ढाँट्नु भयो रहेछ होइन तपाईँहरूलाई?
यो आउन सुरुमा हजुर म त्यसपछि मैले त्यहाँ प्रहरी असाबलाई, ए सर एकजना जब त्यो जुत्ता देखेँ नि मैले उहाँ गएर, असाब यो म यो जुत्ता लगाएको व्यक्ति त बिहान हामीसँग यसो यसो भनेको, यो नम्बर फोन गर्नु त भनेको, असाबलाई पनि नम्बर दिएँ। त असाबले उहाँ फोन गरिदिनु भयो, त्यो केटाको बुवालाई फोन गर्नुभयो। त्यो मैले बिहान फोन गरेको थिएँ नि नम्बरमा, त्यो नम्बर उहाँले फोन गरिदिनु भयो। अहिले त मैले हामीले आएर लगेका हौँ, त्यो अहिले त्यसले के भन्छ भन्दा अहिले सुतिएको छ, मैले उठेर सोध्छु भन्नुभयो।
त्यो हेर्दा गाडीको प्रकृति हेर्दा कस्तो थियो त्यहाँ?
प्रकृति गाडी ट्रकभित्र घुसिरहेको थियो, भित्र घुसिरहेको थियो, ट्रकले पराल बोकिरहेको थियो होइन, पराल बोकेर ट्रक बिग्रेर बसिरहेको थियो, त्यो भित्र घुसिरहेको थियो।
कार चाहिँ ट्रकभित्र।
अनि प्रहरी आइसकेपछि म तत्कालै तुरुन्तै गएको कि आउनु बित्तिकै गएको। आउँदा आउँदै उतापट्टिको दाहिने साइडको पहाडी ढोका खुला थियो। अनि मैले सुरु त मलाई यहाँ अब उद्धार भइसक्यो जस्तो लाग्यो होइन, के भयो मान्छे थियो जस्तो लाग्यो। पछि यसो हेर्दाखेरि चाहिँ भित्र मान्छे बस्यो। पहाडीपट्टिकोमा चाहिँ एकदम बेहोस थियो दुईजना होइन, अगाडिपट्टि चाहिँ अब बेल्ट बाँधेको थियो गुरुजीको, उहाँ नि बेहोस हुनुहुन्थ्यो। गुरुजीको कोखा साइडको मान्छे त पुरै टाउको साइड गएर र केटा हो केटी हो भनौँ न, लामो कपाल थियो, केटा हो केटी हो नचिन्ने एकदम अनार नचिन्ने सेतबिचित अवस्था हुनुहुन्थ्यो।
सर तिनीहरूलाई यहाँ त फेरि अर्को छोइन्छ कि भन्ने पिर यार।
यो घटना तपाईँले कति बेला थाहा पाउनुभयो?
घटना त म अब ठ्याक्कै समय त थाहा भएन होइन, लगभग 5 बजीतिर चाहिँ म उठेर हेरेँ।
हजुर,
5 बजीतिर चाहिँ नि यसो त्यो पर्दा हटाएर हेरेको ट्राफिकहरू पुलिसहरू 5-7 जना देखेँ। देखेपछि यस्तो अँधेरैमा पनि कस्तो चाहिँ ट्राफिक आउनुभयो यति चाँडै भने। अनि फेरि चाहिँ आफ्नो म ध्यान गर्छु के अरे बसेँ भनौँ न। पछि अनि मेरो बुढीले चाहिँ नि ओहो एक्सिडेन्ट भएको रहेछ भन्यो, लगभग 5:45 6 यस्तै कति भएको थियो त्यो समयमा हो र भनेर। अनि म पनि उठेर अनि गएँ। उहाँ जाँदाखेरि मैले के सुनेँ भन्दाखेरि त्यो देखेँ के अरे त्यस्तो अब पसेको होइन, अब बिहाको गाडी रहेछ, अब उताबाट आएको भनेपछि उतैबाट आएको, हिजोको बिहा अब भन्ने कुरो भयो। अब निन्द्राले भयो कि अब रक्सीले भयो त थाहा भएन होइन, त्यस्तो स्पिडमै आयो जस्तो देखियो। अनि पछि चाहिँ धेरै बेर बसियो, क्रेन आयो, क्रेन थियो, क्रेनले त्यो ट्रकलाई उचालेर मान्छेले धकलेर गाडी निकालेपछि अनि बल्ल त्यो एउटा लास फेरि लास्टमा टाउको पनि मैले देखिनँ, झुन्डाउँदाखेरि हेरेँ भिड थियो, टाउको देखेन, छैन टाउकै चाहिँ अलग रहेछ भन्ने कुरा पनि त्यहाँ सुनेँ, तर म देखेन, झुन्डाएको टाउको नभए जस्तै लाग्यो निकाएर। अनि त्यो गाडी क्रेनले चाहिँ नि उता मुर्गिया लयो कारलाई, अनि अब लास पनि गयो होइन। त्यहाँबाट एकछिनपछि म यसो भित्र आएर यसो हेर्छु भन्दा फेरि ट्रक पनि गइसकेको रहेछ, लैसकेको रहेछ ट्रक लग्दाखेरि।
तपाईँ जाँदाखेरि त्यहाँको अवस्था कस्तो थियो? अरू स्थानीयसँग पनि हामीले कुराकानी गरेका थियौँ, छेद विच्छेद अवस्थामा हुनुहुन्थ्यो, जो मृतक अहिले मृत्यु भइसकेको छ, छेद विच्छेद अवस्था थियो, त्यो देख्न पनि अलिकति गाह्रै पर्ने अवस्था थियो त्यहाँ भन्ने सुनियो। के थियो तपाईँले देख्दा चाहिँ कस्तो?
मैले देख्दा त अब दुईजना प्रहरीले लैसक्नु भन्ने भयो, एकजना चाहिँ आफै निस्किनु भन्ने भयो, अनि एकजना मैले जो देखेँ त्यो लास्टमा भिडियो पनि छ होइन, त्यो देखेँ 4 जना भन्ने कुरा थियो। पछि फेरि प्रहरीले होइन 5 जना हो, 3 जना बित्नुभयो, एउटा राम्रै सामान्य छ, एउटा चाहिँ उपचारमा अलि हुनुहुन्छ भन्ने पछि फेरि 5 जना हो भन्ने पछि थाहा पाएँ। यसरी ट्रकमा पस्दाखेरि अब उ भयो क्या पुरा त्यो गाडी अगाडिको आधी बढी।
के भएको रहेछ यहाँ? यो अलिकति यो हामीले हेर्दा पनि, सडक हेर्दा पनि यो पूर्व पश्चिम राजमार्ग त हो, यो एकदमै नेपालकै बढी गाडी गुड्ने सडक त हो, तर एकदमै सानो रहेछ र यो अलिकति ओह्रालो ओह्रालो भिरालो जस्तो पनि रहेछ। र त्यहाँ गाडी रोकिरहँदा कार जो चलाउनु भएको थियो, कार चालकले पनि त्यो नदेखेर त्यस्तो घटना घटेको हुन सक्ने अनुमान गरिएको छ। के हो, के लाग्छ तपाईँलाई?
अब त्यो त अब त्यत्रो पराल थियो होइन, त्यो इन्भर्टर बालेको भए पनि त्यो परालले गर्दा देखिन्थेन मेरो विचारमा, एउटा कुरा। अर्को कुरो अब विदेशमा त यस्तो अब उत्तिखेरै हटाइहाल्छन् सरकार, अब कसले हटाउने राख्न दिन्न। हाम्रो उसमा नेपालमा अब यो रातिमा बिग्रो भने रहेर एक्सिडेन्ट भएको धेरै छन्